मुला त के बेसी बाक्लो आयो, पानी झऱ्यो। बुझे छोड्नु त, म यता तान्छु। सिमसिम पानी परेको परेकै नरहन्छ हो। फोटो खिचाउनु कति साह्रो छ हेरिहाल्नु। जिउवा गर
लु माया गर यहाँ लु।
के भयो? एउटा रुममा पुरै। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. So मैले चाहिँ धेरै दिन पछाडि भिडियो बनाइरहेको छु हो। 2-3 दिन भयो मैले चाहिँ भिडियो बनाएकै थिइनँ, because यहाँनिर चाहिँ पानी परेर नि साथीहरू वाइफाई पनि चलेकै थिएन, त्यही भनेर भिडियो पनि बनाइनँ हो। अन्त तपाईँहरूकोतिर चाहिँ मौसम के कस्तो छ? यहाँनिर चाहिँ लगातार 3-4 दिन, आज 4 दिन भइसक्यो पानी परेको हो। अन्त अहिले चाहिँ भर्खर रहला जस्तो भइरहेको छ हो। बिहान चाहिँ पानी परिरहेको थियो, तर अहिले चाहिँ पानी स्टप भइरहेको छ। अन्त आज चाहिँ मैले पनि भिडियो के भन्छ बनाइरहेको छु, किनभने चाहिँ आजदेखि चाहिँ वाइफाई चलिरहेको छ हो साथीहरू। सो अन्त मैले चाहिँ ओछ्यान पनि उठाएको छुइनँ। मेरो छोरा चाहिँ अघि उठेर बाहिर यता र उता कुदिरहेको छ, किनभने आज पानी परेको छैन, पानी रहिरहेको छ नि त आज। त्यो पानी रहिरहेको कारणले गर्दा चाहिँ छोरा खुसी भएर कुदिरहेको छ यता र उता हो। अन्त अब चाहिँ म ओछ्यानहरू उठाउँछु हो। अन्त हाम्रो बाहिरको वेदर हेर्नु है त, अहिले चाहिँ 7:30 हुन लाग्यो हो इन्डियन टाइम। ए पानी रहेर। अन्त हामीले चाहिँ यो उयोहरू पनि निकालेको छैन है, फुलहरू पनि। नानी ऊ कुदेको कुदेकै छ यहाँ ल्याउ त। पानी रहेको नि त आज कति दिनमा, अन्त खुसी भइरहेको छ ऊ। हाई गरिदेऊ, हाई, हेलो एभ्रिवान, नमस्ते गरिदेऊ, नमस्ते, भेरी गुड, राधे राधे गर लियोन, राधे राधे गर न। ऊ कुदेको कुदेको छ, ऊ चाहिँ खुसी भएर हो। अन्त अहिले चाहिँ पानी रहेर यहाँको वेदर चाहिँ यस्तो भइरहेको छ, तर पनि क्लाउडी छ है आकाश चाहिँ, पानी पर्ला जस्तो छ है अझै दिउँसो चाहिँ। तपाईँहरूकोतिर के कस्तो वेदर छ हो? हाम्रोतिर चाहिँ यस्तै छ अहिलेको वेदर चाहिँ। यहाँनिर मेरो छोराको चाहिँ खाजा खाने टाइम भयो हो, जाँदैछ ऊ। नानी, आमाले चाहिँ यहाँनिर सब्जी काटिरहनु भएको छ, फर्सी हो। आजको हाम्रो लन्चमा चाहिँ यही हुनेछ, फर्सीको सब्जी।
किनामाको रस बनाउनु सब्जी, किनामाको रस बनाउनुपर्छ।
के को अरे आमा रस? ओ किनामा इलामबाट ल्याइदिनु भएको छ नि त है।
किनामाको रस यो फर्सीको तरकारी।
दामी दामी। उसको खाना म दिन्छु, अब कुकरमा बनाइदिइरहेको छु कि नानीलाई। नानी के खाने? बिहान नै सिमल तरुल आलु खाएर बसेको होइन?
के भन्नुभयो? राम्रो भन्नुहोस् है अलिक, कुरै बुझ्दिनँ म त।
के भनेको नानी, तिमी सब्जी काट्ने? काट काट।
छुरी कहाँ छ? गाई धेर म छुरी काट्दैछु।
ऊ छुरी लिनु गयो, कहाँ छ उसलाई पुरै थाहा छ राखन धारन कता के पाउँछ हो।
सेतो छुरी लिएर आउँछ होला।
अब हेर्नु त साथीहरू, लिइकन आउँछ उसले छुरी।
जिवा गर लु, जिवा यता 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 यता।
जिउवा गर
लु माया गर यहाँ लु। बजु भन, बजु बजु बजु।
बोजू भन न।
लु लु यो खाऊ ल। लु ए आम्बो लु आम्बो खाऊ। कहाँ हुन्छ मेरो छुरी? म।
साथीहरू म चाहिँ यहाँ नुहाइ धुवाइ गरिकन बसिरहेको छु हो। अन्त हाम्रो चाहिँ लन्च पनि भइसक्यो। अन्त लन्च गरेर छोराहरूको चाहिँ फोटोसुट गराउनलाई चाहिँ यहाँ वेट गरिरहेको छु हामीले चाहिँ हो। सो नानीहरूलाई रेडी गराइदिनुपर्छ अब चाहिँ। अनि हामी चाहिँ नुहाएँ हो, तर नानीहरूलाई चाहिँ नुहाइदिनौँ, किनभने चाहिँ नानीहरूलाई चाहिँ एकदम जाडो छ नि त, पानी परि नै रहेको छ हो। पानी हल्का परि नै रहेको छ क्या, मजाले पनि परेको छैन, रहेको पनि छैन। सो त्यही भनेर चिसो लाग्छ भनेर मैले चाहिँ नानीहरूलाई नुहाइदिइनँ हो। अन्त अब फोटोसुट गराउनु पऱ्यो दाजुबहिनीलाई भनेर चाहिँ यहाँनिर रेडी बनाउन लागेको हामी चाहिँ हो। अन्त साथीहरू त्यो हो, के गर्नु अल्छी लाग्दछ है, बोरिङै लाग्दो। अन्त पानी परि नै रहेको छ है, हेर्नु न, ए फुस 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 पानी देखिहाल्नु भयो होला है, परि नै रहेको छ। तपाईँहरूकोतिर चाहिँ के कस्तो वेदर छ कुनि? हाम्रोतिर चाहिँ सिमसिम सिमसिम पानी परेको परेकै नरहन्छ हो। अनि यहाँ नै मेरो छोराको काम चाहिँ यस्तो सिन्का सिन्की लिएर भित्र खेल्छ। यो दुईवटा सिन्का नि दुईवटा हातमा राखेर टक टक हिर्काउँदै खेलिबस्छ क्या। अन्त माथिको किचनको दाउरा लिइकन आएछ हो। अन्त यो चाहिँ म बाहिर फालिदिन्छु। अहिले चाहिँ पानी सिमसिमै परिरहेको छ। सो म चाहिँ अब एकछिन नानीहरूलाई फोटो खिचाएर चाहिँ रेस्ट गर्छु हो।
स्माइल गर।
फोटो खिचाउनु कति साह्रो छ हेरिहाल्नु है साथीहरू। यताबाट पपकर्न खुवाउने एकजना, यताबाट एकजना फोटोसुट गर्ने, म चाहिँ भिडियो सुट गर्ने हो। ल हँसौ हँसौ भाइलाई,
हाँस अब, हाँस हाँस।
नक्कल पार, नक्कल नक्कल पार।
नकल पार लियो, नकल पार, नकल पार अनि मात्रै मिठी दिन्छु। हाँस न लियो, मिठी दिन्छु हेर। ए खरे मैले हाँस।
आफ्नै ध्यानमा छ दाजु बहिनी, घोचिदिन्छ है बहिनीलाई। ओ एउटा बामी सर्नु थालेर कहाँ बस्छ त अन्त? हेलो भन्नुहोस् त छोरा, ल दिन्छु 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 ल।
हाँस्नु लगा त्यसलाई, हाँस्नु लगा।
यहाँनिर चाहिँ दाजु ए इन्डियन आर्मी निन्द्रा पनि लागेछ हो। अन्त यहाँनिर चाहिँ बहिनी घर चाहिँ हेर्नु कस्तो मेस्ड अप भएको छ कि नानीहरूलाई फोटोसुट गराउँदा चाहिँ पुरै सामान फैलिरहेको छ, फैलिरहेको छ सामान हो। जाउ त बहिनी भएकोमा बहिनीलाई हाई गर न, जाउ पप्पी गर न, ल मिठो दिन्छु जाउ बहिनीलाई पप्पी गर। साथीहरू यहाँ हेर्नु त पानी परेको 4 दिन भइसक्यो होइन। यहाँ नानीहरूको लुगा सुकाउने जग्गा नभएर चाहिँ हामीले पुरै एउटा रुममा पुरै प्याके लुगाको, दुईजना बच्चाहरूको लुगा ऊ पर पर पुरै छ हो, यतातिर पुरै छ। नानीहरूको लुगा सुकाइरहेको छौँ यहाँनिर हो। अन्त यहाँ चाहिँ स्ट्यान्ड फ्यानमा हो नसुकेर लुगा अझै लुगा योभन्दा बेसी छ क्या नधोएको। यो त हामीले फर्स्ट पानी पर्दै धोएको थियो नि त, अझै कति छ लुगा चाहिँ हो सुकाउनु पर्ने। Hello everyone, good morning. So आज चाहिँ हामी बिहानै लन्चको लागि चाहिँ के सब्जी पकाऊँ भन्ने चाहिँ सोचाइ भयो नि त, त्यही भनेर फेरि नाना र म चाहिँ यहाँ दादाहरूकोमा सजना टिप्न आइरहेको छु। म ड्रमस्टिकको लिभ्स टिप्न आइरहेको छु म। आजको हाम्रो लन्चमा चाहिँ यही छ सब्जी। पुरा पानी पानी झऱ्यो, बुझे छोड्नु त, म यता तान्छु यता तान्छु। यो चाहिँ नियतिहरूको घरको नि त सजना। हाम्रो चाहिँ उता रुखहरूको सेप लागेर मिठो हुँदैन नि त, सेपिलो जग्गाको, त्यही भनेर यो चाहिँ खुल्ला जग्गाको छ र यहाँ टिप्न आएको दादाहरूकोमा हो। अनि आज चाहिँ पानी खुल्ला भइरहेको छ, हिजो र आज चाहिँ खुल्ला भएको छ है, 2 दिन भइसक्यो हो। बिहान घाँसहरू काट्नु दिइरहेको छ, अन्त दिउँसो पनि त्यति पानी परेको छैन हिजो र आज चाहिँ हो। अब आज त दिउँसो के कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन हो। अन्त नाना म अन्त यहाँनिर सानो फुच्चा चाहिँ सजना टिप्न आएको। ए भयो भिज्नु भयो नाना। आजको हाम्रो लन्चमा चाहिँ यही हुनेछ हो। अनि साथीहरू हेर्नु न, पानी परेर नि यस्तो बिजोग बनायो कि यहाँनिर फुलहरू नि हेर्नु न, यस्तो राम्रो फुलिरहेको थियो, सबै पानीले ल्यात्ल्याती बोटहरू। ला नानी यहाँ यहाँ हो यहाँ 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 पानी पानी चाहिँ हुँदैन, यता यता जता ठुलो मान्छे गयो त्यतै जानु पर्यो। तिमी यहाँ बस हस्, ओके भन ओके भन। सबै फुलहरू यस्तो बनायो। ए नानी यता आउनु, यता आउनु, आऊ आऊ आऊ, मम्मा छोरा यता बस्ने हस्। अन्त हेर्नु न यहाँ आकाश चाहिँ पुरै बादलले ढाकेको छ, फेरि पनि पानी पर्ला यस्तो छ हो। यो सजनाको पत्ता चाहिँ हाम्रो आमाले चाहिँ एकदम मन पराउनुहुन्छ नि त खानु, सिस्नु जस्तो लाग्छ अरे हो। अन्त यो चाहिँ भेन्डीसँग मिक्स गरिकन खानुपर्छ कि कस्तो दामी हुन्छ, चिप्लो चिप्लो हो। अन्त त्यही भनेर आएको हो। र पानी परिरहेको छ, बजार सजार जानु पाउनु छैन, सब्जी पनि कति त्यो साग खानु, साग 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 पनि राम्रै छैन क्या हाम्रो त। अन्त बोडीहरू दाजुहरूले 2-3 छाक ल्याइदिइसक्नु भइसक्यो। अन्त अब त सब्जी नै छैन नि त, त्यही भनेर यो सब्जी खाऊँ भनेर चाहिँ आएको हो। तर मिठो हुन्छ क्या सजनाको, के भन्छ कोही कोही बेला खाँदा चाहिँ यो सजनाको पत्ता नि साह्रै मिठो लाग्छ। यहाँ नि पानी परेर पुरै यस्तो भइरहेको छ। हिँड नानी हिँड, कम्ती खुसी भइरहेको छैन, बाटोतिर खेल्दै हिँडिरहेको छौ। नानी के भयो? चरा हौ चरा, बर्ड्स हो बर्ड्स। ए हाम्रो सब्जी चाहिँ बोकेर लाँदैछौँ, यसलाई चाहिँ केलाउनु अलिक टाइम लाग्छ है। साथीहरू फुलको बिजोग हेर्नु न, यहाँ पानी परेर। अस्ति चाहिँ दिवाली आउँदाखेरि फुलेन नि त, किनभने दिवाली छिटो थियो होइन। अन्त अहिले फुल्ने सिजनमा चाहिँ टक्क पानी ननस्टप परेकोले गर्दा नि हेर्नु नै फुलहरू कस्तो बिजोग भइरहेको छ, पुरै बिजोग। कोपिलाहरू यस्तो मजाले लागेको थियो कि यो बेसी पानी परेर नि। आऊ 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 नानु आऊ, ऊ चाहिँ बदमास गरिरहेको छ। हिँड जाउँ, हिँड नानी, पानी पस्छ। छि नानी डट्टी, थ्रो थ्रो, छि डट्टी हो नानी त्यो डट्टी, हिँड छि थ्रो। उसलाई चाहिँ कति दिनमा यसरी हिँड्नु पाएको कि खुसी भइरहेको छ। ला हुँदैन नानी टिप्नु, आचु आचु।
पानी
मुला त के बेसी बाक्लो आएछ हेर्नु त, पुरै बाक्लो मुला चाहिँ आएछ हो।
पानी बेचेर साग पनि टिप्दैन।
अनि यहाँनिर धनियाँ पनि टक्क खाने बेला भइसक्यो हाम्रो हो, यो खाँदैछौँ पनि। अनि यता चाहिँ छ प्याजको पत्ता है, चेपी। साग चाहिँ हेर्नु न, हाम्रो नि साथीहरू साग यस्तो डरलाग्दो बिगारेको छ कि माथिबाट यो मैनाको रुखको तप्कने झरेर नि हेर्नु न सागहरू यस्तो नराम्रो बनाइदिएको छ।
पानीले हेर्न साग बिगारेर तप्कनले।
अब यो साग चाहिँ सायद बाँच्छ कि बाँच्दैन कि। हेर्नु न यहाँ आलुहरू छ हो। ए सागको पत्ता चाहिँ ढुट्टो पाऱ्यो मैनाको तप्कनेले, माथिबाट रुखको पत्ताबाट नि पानी तप तप गर्दै झरेर चाहिँ पुरै पत्ताहरू बिगारिदिएको छ सागको। अन्त आलु चाहिँ यत्रो यत्रो भएको छ हो।
आहा, घाम के मजाले लाग्यो हेर्नु त साथीहरू, घाम कस्तो मजाले लाग्यो।
लुगा सुहाउनु पर्छ छिटो होइन, लुगा सुहाउनु।
अब गइकन लुगाहरू सुकाउनु पर्छ हो। म चाहिँ पहिला चाहिँ नानीको लुगा धोइहाल्छु, किनभने फर्स्ट पानी परेको डेको चाहिँ मैले उसको लुगाहरू धोइदिएँ, अन्त त्यहाँदेखिको यताको चाहिँ धोइदिएको छुइनँ क्या। अन्त लगाइदिनु पनि कति साह्रो परिरहेको छ, त्यही मैला मैला लगाइदिँदैछु हो, लुगा सुकाउने जग्गा नभएर।
हिँड हिँड फुल।
अब चाहिँ गएर लुगा धोइदिइहाल्छु साथीहरू, पानी परेको पानी रहेको बेला चाहिँ। घाम टन्न लाग्यो आज चाहिँ, यस्तो राम्रो दिन भयो कि साथीहरू। हेर्नु नै, सूर्यदेवलाई नमस्ते छ आज चाहिँ। आम्मामामा कुदेको यस्तो कुद्छ हेर्नु है त भाइ, लड्छ, पुरै बानी भइसक्यो यस्तो जग्गामा कुद्ने नि। आज कति दिनमा घाम लागेको हेरिहाल्नु। यहाँ लुगाहरू चाहिँ थोरै थोरै सुकाएको छैन धोइकन हो। यहाँ हेर्नु है, पुरै ट्याम्मै छ, यहाँ पनि छ पुरै। बच्चाहरूको लुगा थोडा हुँदैन साथीहरू। यो चाहिँ बिहानै धोएको नि त, अन्त यो चाहिँ धोइसके के भन्छ सुकिसकेर यहीँ राखेको छु म। अन्त यो चाहिँ मजाले सुकिसकेको छ, अन्त फेरि कलर जान्छ भनेर यसरी पोको पारिदिइरहेको छु म। अन्त त्यहाँ पनि हेरिहाल्ने लुगा। अन्त अझै माथि ढुङ्गामा पनि छ, देखाउँछु है त गइकन म। घाम लागेन लागेन भन्दै थियो, आज हेर्नु न यस्तो डरलाग्दो घाम लागिरहेको छ कि। लुगाहरू चाहिँ हेर्नु है पुरै सुकाइरहेको छ हो। यहाँनिर यहाँ नानीहरूको छ, यहाँ मेरो पनि छ हो। भाइ होइन, माम माम खाएर पनि फेरि आम्मामा भुँडी हेर त, भुँडी यत्रो फुल भइसक्यो स्टोमक। अझै के खानु भएको? खै स्टोमक तिम्रो फेरि के खाँदैछ
अब खुट्टा है खुट्टा, खुट्टा मैला हुन्छ।
यहाँनिर? ऊ आमा के खाएको अरे? ए मकै भटमास दाल सबै भुटेको खाँदै रहेछ।
मकै भुटेको भटमास दाल राहरी दाल।
नसुत्ने, रात पऱ्यो त नसुत्ने।
अँ सुत्दैन अरे।
गुड नाइट भनिदेऊ, गुड नाइट, बाई बाई भनिदेऊ। बोजूसँग सुत्ने, बोजूसँग सुत्ने। बाई बाई, म गएकै सुत्नु, बाई बाई। ल ल सुत बोजूसँग, ल ओके भन्दै बाई गरिदेऊ। ल अरे।
बुझेको आएको।
सो साथीहरू, हामीले चाहिँ बेलुकाको खानासाना खाइसक्यौँ हो। अन्त अब चाहिँ सुत्नुको लागि रेडी हुँदैछु। अन्त छोरा चाहिँ माथि आमासँगै छ नि त। हिजोदेखि चाहिँ पानी रहनु अलिक कम्ती भयो हो, हिजो त अलिअलि भए पनि परेको थियो, तर आज चाहिँ दिउँसो एउटा पनि पानी परेन हो। अहिलेसम्म एकदम दिनहरू चाहिँ राम्रै गयो। अन्त अहिले रातै परिसक्यो, राति पनि के भन्छ पानी चाहिँ परेन हो। घाम यस्तो दामी लागेको थियो, लुगा सुक्ने खालको आज चाहिँ हो। त्यही हो, आज चाहिँ अस्तिको लुगा धुने काम चाहिँ जोडै भयो हाम्रो चाहिँ। अनि अब चाहिँ हामी सुत्न लागेको साथीहरू। सो यति भन्दै आजको मेरो भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु।